नेपालमा लाखौंका संख्यामा प्राथमिक तहमा विद्यालय भर्ना भएका विद्यार्थीहरू माध्यमिक तहसम्म पुग्दा संख्या घटेर केही लाख मात्र पुगिसकेका हुन्छन्। यसरी विद्यालय बीचैमा छाड्ने प्रवृत्ति डरलाग्दो समस्याको रूपमा देखिएको छ। अझ त्यसमा ग्रामीण क्षेत्रका छात्राहरूले विद्यालय छाड्ने समस्या त भयावह छ। विद्यालय जाने उमेर र समयमा विभिन्न घरायसी काममा सघाउनु पर्ने बाध्यता, न्यून आय, चाँडै विवाह हुने, विद्यालयमा शौचालयको राम्रो व्यवस्था नहुने वा अन्य विभिन्न सामाजिक कारणले यसरी असमयमा विद्यालय छाड्ने क्रम देखिन्छ। अध्ययनले त के समेत देखाएको छ भने छात्राहरूका लागि बेग्लै शौचालय नहुँदा, महिनावारी हुँदा उचित व्यवस्थापनमा कठिनाई भई विद्यालय नै छाड्ने अवस्था समेत रहेको छ। किशोरीहरूका यस्तै चुनौतीहरूलाई पहिल्याउँदै उनीहरूको सशक्तिकरणका निम्ति अमेरिकी दूतावास काठमाडौँ पब्लिक अफेयर्स सेक्सनले एक्सप्लोरिङ इनोभेसन्स नेपालको सहकार्यमा किशोरी सशक्तिकरण तालिम, Girls Empowerment Training Overcoming Adolescent Challenges in Rural Nepal Mangsir December 2014 देखि प्रारम्भ गरेको छ।
The Girls Empowerment Program is a program targeting adolescent girls, and it's a idea to try to give them some space and some tools in order to stay in school and hopefully go on to college and university. The reason we're doing that is that in Nepal and Western Nepal in particular, girls around grade 8 or grade 9, we see them starting to leave school. Higher education rate for girls equals better economic growth.
प्राथमिक तहमा भर्ना भएका विद्यार्थीहरूमध्ये अधिकांश विद्यार्थीहरू माध्यमिक तह पुरा नगरिकन विद्यालय छोड्ने र त्यसमा चाहिँ केटीको सङ्ख्या बढी हुने भएको हुनाले ती केटीहरूको माध्यमिक तह पुरा गर्नको लागि जुन उनीहरूलाई चुनौतीहरू हुन्छन्, त्यो चुनौतीको सामना गर्नलाई तयार गर्ने उद्देश्यले प्रेरित भएर चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको हो।
परीक्षण कार्यक्रमका रूपमा सञ्चालित यो तालिममा तराईको बर्दिया, पहाडको बागलुङ र हिमाली क्षेत्र मुगुका 75 जना छात्राहरूलाई विशेषज्ञ प्रशिक्षकहरूबाट तालिम दिई ती छात्राहरू मार्फत अन्य छात्राहरूलाई पनि यस कार्यक्रमबाट लाभान्वित हुने मौका प्रदान गरिनेछ।
यो अवस्थामा जुन उहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्नुभयो, उहाँहरूले पक्कै पनि अरू साथी, अरू आफू जस्तै आफू साथीहरूलाई पनि यस्तै गरिकन चाहिँ सेयर गर्छन् जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले आफ्नो जुन आफूलाई परेको आफ्नो अनुभवहरू सबै चाहिँ उहाँहरूले व्यक्त गर्नुभयो र यो कुराहरू चाहिँ अरूलाई त पनि सेयर गर्नुहुन्छ, अरूलाई धेरै सहयोग गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
म एउटा चिकित्सक भएर चाहिँ नि हैन, यहाँ आएर यो किशोर अवस्थाका छात्राहरूलाई यो अवस्थामा हुने परिवर्तनहरू बारेमा चाहिँ नि उनीहरूले भोगेका कुराहरूलाई नै बाहिर निकालेर अनुभूति गराउँदाखेरि चाहिँ नि मलाई एकदमै खुसी लागेको छ।
छात्राहरूलाई सक्दो सहयोग गरी कसरी किशोरी मैत्री घर, समाज र विद्यालय बनाउन सकिन्छ भन्ने कुरामा पनि स्थानीय बुद्धिजीवी, अभिभावक तथा शिक्षक वर्गसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि यसमा समावेश गरिएको छ।
यहाँ के कुराहरू सिक्ने भन्ने कुराहरूको बारेमा लेखेर साथीसँग छलफल गरेर यस्तो कुराहरू सिक्यौँ। त्यसपछि लैङ्गिक समानताहरू अनि किशोर अवस्थामा हुने समस्याहरू कस्तो कस्तो हुन्छ, चुनौतीहरू कस्तो आउन सक्छन् भन्ने कुराहरू सिक्यौँ।
यो एउटा अमेरिकन एम्बेसीको एकदम स्वागतयोग्य कार्यक्रम हो भन्ने मलाई लागिरहेछ र यो कार्यक्रमले यहाँ अहिले हामीले 25 जना गर्ल्सहरूलाई मात्रै ट्रेनिङ दिए पनि यसको इम्प्याक्ट चाहिँ हजारौँ चाहिँ यो गर्ल्सहरूमा पर्नेछ र यसै गरी चाहिँ यो अमेरिकन एम्बेसीको आउटरिच क्षमतालाई पनि चाहिँ यसले विस्तार गरेको छ।
मानव विकास, किशोरावस्थाका परिवर्तन तथा चुनौतीहरू, महिनावारी व्यवस्थापन, नेतृत्व विकास एवं शैली, समयको उचित व्यवस्थापन, अध्ययन सिप, विद्यार्थी गुणीय चक्र अर्थात् स्टुडेन्ट क्वालिटी सर्कल आदि जस्ता विषयमा 5 दिन तालिम पाएका यी चिल्ला पात जस्ता छात्राहरू निरन्तर असल बाटोमा अगाडि बढ्नेछन् र आफ्ना समकालीन साथीहरूलाई पनि प्रेरणा र प्रोत्साहनको केन्द्र हुनेछन् भन्ने कुरामा हामी आशावादी छौँ।